Okay, unbox start. IPad अब मैले चाहिँ किन ल्याएको भने चाहिँ अब यसको नि रिजन छ। सबै एक थाल छ त भए। अनि के छ?
ठिकै छ।
कस्तो छ अनि आइप्याड तिम्रो कस्तो लाग्यो रिभ्यू?
ए दामी छ यार।
ठिक छ?
राम्रो छ। अब मैले पनि किन्नु पर्ला एउटा पछि यार, पैसा भएपछि। दामी छ।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र आज चाहिँ बिहान बिहान चाहिँ मेरो भ्लग स्टार्ट भयो। सो र आउँदै गरेको बडा दसैँको मङ्गलमय शुभकामना सबैजनालाई, र फलोस् फुलोस् सबैजनाको राम्रो होस्, त्यही भन्दै व्यक्त गर्दछु। मेरो चाहिँ केही दिनपछि भ्लगहरू आएको थिएन, किनकि म अहिले पछि भन्ने छु, किनकि आज चाहिँ मेरो भ्लग बनाउने चाहिँ मुड चाहिँ कसरी भयो भन्दा चाहिँ अनि मैले चाहिँ आइप्याड मगाएको छु। सो मेरो आइप्याड चाहिँ आज आउने हो, आज आउने सायद आज हो या भोलिसम्ममा हेरौँ कहिले आउँछ होइन। अनि मलाई आज लाग्छ होइन। सो फाइनली गाइज म चाहिँ काममा आइसक्यो। अनि काम चाहिँ मेरो बिहान 7 बजे हो, अहिले चाहिँ 7:30 भइसक्यो। अनि बिहान आएर चाहिँ फ्याट्टफुट्टो कामहरू गरिसक्यो, कामसाम सकाइसक्यो। अनि अहिले चाहिँ अब कफी खानु लाग्यो, हेर्दै जानु होला। यहाँ छ कफी, यहाँ छ चाय, सब यहीँ छ। सट्ट कफीलाई चाहिँ यति कफी हाल्यो, एक चम्मचको आधी, अनि यो सुगर हो, चिनी 1-2 चम्मच सुगर। सट्टलाई यहाँ राखेपछि यसलाई यता लिएर जान्छु। अनि यहाँ चाहिँ तातो पानी आउँछ। सट्ट जाऊ। सो गाइस म चाहिँ अलि एक्साइटेड छु किनकि मेरो आइप्याड आउँदैछ नि त। Let's see. So finally म चाहिँ रुम आइसक्यो होइन। रुम आएर चाहिँ अब कपडा सपडा फेरेर सबै फ्रेस भएर बसिसक्यो। अनि आज चाहिँ खाना नखाने भनेर चाहिँ हामीले चाहिँ यस्तो बनाउँदैछ, पास्ता बनाउँदैछ। सो पास्ता बनाएर चाहिँ अनि खानुपर्ने हुन्छ। सो पास्ता बनाइरहेछ, अब उमाल्दैछ। सो आइप्याड चाहिँ अहिलेसम्म आएको छैन, इभिनिङसम्म हेरौँ। इभिनिङसम्म आएन भने चाहिँ भोलि चाहिँ फिक्स अब 28 भित्रमा आउने हो कि अरे। हेरौँ, let's see होइन। आज बेलुका आएछ भने आयो भने आयो आयो, नआएन भने चाहिँ भोलि ओपनिङ गर्नेछु, भोलि अनबक्सिङ गर्नेछु। सो आजको त दिन यस्तै छ। अब यता खानपिन यस्तो हुँदैछ, मोटेले चाहिँ उमालेर बसेको रहेछ। अनि म चाहिँ 1 बजे ब्रेक आएको छु। हो, एडजस्ट फ्यान त अन गर्ने बिर्सेछु। अनि तपाईँहरूको दिन कस्तो रह्यो होला? ठिकै होला, राम्रै होला। होप, मेरो आशा छ तपाईँहरूको राम्रै होला। अनि हाम्रो चाहिँ अब मोटे चाहिँ यता हो। तिमी के प्लेयर हो?
म PUBG player.
अनि यहाँ के खेलिरहेको त?
Free Fire.
राति पब्जी, दिउँसो फ्री फायर हो? कसरी टाइम मेन्टेन गर्छ हो यार?
अनि अलराउन्डर।
अँ?
अलराउन्डर।
टाइम कसरी मेन्टेन गर्छ हो? हो, ऐना हेरेर माया ढोको फेरेर। ल त गाइस, अगाडि के के हुन्छ हेर्दै जानु होला। अनि लङ टाइम पछि फेरि भ्लग आयो। अनि यो फुच्चेले, यो केटाले फेरि आइप्याड किन मगायो भनेर भन्नु होला। ए त ठ्याङ ठ्याङ धेरै भयो, ठ्याङ ठ्याङ धेरै भयो कि। सो हेर्दै जानु होला होइन। अब आइप्याड आएपछि भन्छु म त्यसको रिजन पनि किन होला, किन किन्दैछु, किन बाई गर्दैछु मैले आइप्याड। र अनि छन् धेरै कुराहरू, सो तपाईँहरूसँग सेयर गर्नु छ।
आउँछ?
खै आज आउँछ भनेको थियो, आज आएन भने भोलिसम्म आउँछ। सो फाइनली गाइज मेरो चाहिँ अर्डर आएको छ होइन, भर्खरै आइसक्यो, यही एमाजोनबाट आयो। अनि यहाँ चाहिँ यस्तो छ के अरे, के के हो, मलाई पनि थाहा छैन, भर्खर आइप्याड चाहिँ आइसक्यो। अब यसलाई चाहिँ ओपनिङ गर्नुपर्ने छ। यत्रो ठुलो बक्स त्यहाँ, यत्रो सानो आइप्याडलाई। सो let's see, हेरौँ होइन ओपनिङको। अब ओपनिङको म देखाउँछु के कस्तो छ भित्र। मलाई पनि थाहा छैन नि त, भर्खर अर्डर गरेँ अनि भर्खरै आयो। सो अलिकति मेरो टाइपिङहरू अलिक म ओभर एक्साइटेड छु नि त। सो के बोलिरहेको छु मलाई पनि थाहा छैन।
Get more.
Okay, unbox start. So finally यहाँ चाहिँ अनबक्सिङ हुन सुरु भइरहेको छ। هذا كبير box ها؟
أيوة، ده كبير.
هذا ممكن هذا خربان بعدين هذا مية مية ركيب.
إذا سم كلام speaker.
TV, Samsung TV.
أيوة.
شوف صغير في inside. كيف فايدة هذا كبير box؟ ما في مشكلة، هذا بعدين ركيب هذا ساندويتش.
Wow.
هذا too much box box.
أيوة، ده too much box box box.
Safe.
بعدين زيادة فلوس.
خلي هذا ساندويتش. أيوة. أنا كلام ساندويتش.
معلومة. معلوم. Careful. بعدين انت خربان مشكلة.
So finally iPad आइसकेको छ, हेर्न सक्नुहुन्छ। सबै सेटअप गरिसक्यो, यही नै छ। हेर्न सक्नुहुन्छ। 256 छ। सो यो आइप्याड सिल्भर कभरमा। सो फाइनल गाइज, म चाहिँ रुमसुम आइसक्यो। अनि चाहिँ मैले चाहिँ यसलाई चाहिँ रिभ्यू गरिसकेँ होइन, मस्त मतलब राम्रोसँग रिभ्यू गरेँ मैले, सब चेक गरेँ हो, मतलब डुप्लिकेट सुप्लिकेट त होइन, आइफोनै हो होइन। सबै मैले चेक गरिसकेँ। यहाँ मेरो आइक्लाउड मेरो उसो हालिसक्यो, सबै एप्पल आइडी साइडी सब हालिसक्यो, सब सपोर्ट गरिसक्यो होइन, सबै मैले चेक गरिसक्यो। ल ल ठिक छ, सबै ठिक छ। सो अब आइप्याड अब मैले चाहिँ किन ल्याएको भने चाहिँ अब यसको नि रिजन छ। मैले यो आइप्याड लिनुको रिजन चाहिँ अब मतलब किनकि मेरो यो आइफोन 12मा चाहिँ अब हिटिङ इस्यु आउन थाल्यो, मतलब भिडियो एडिट गर्दा चाहिँ प्रब्लम आउने, हिट हुने, लेट हुने। सो त्यस कारणले चाहिँ मैले चाहिँ अनि यो आइप्याड चाहिँ मैले चाहिँ यो आइप्याड चाहिँ किन लिएको भने चाहिँ आइप्याड चाहिँ मैले यसमा भिडियो एडिट गर्नलाई, मेन रिजन चाहिँ भिडियो एडिट गर्नलाई, प्लस मैले युट्युब हेर्नलाई, प्लस म गेमिङ पनि गर्छु, अलिअलि पब्जी सब्जी खेल्छु। सो म पब्जी सब्जीको लागि चाहिँ मैले यो आइप्याड लिएको छु। सो let's see होइन, आज भर्खरै हातमा पऱ्यो हो, कस्तो हुन्छ के हुन्छ अब पछि रिभ्यू दिनेछु। र मैले चाहिँ अब यो चाहिँ मेन रिजन भनेको चाहिँ मेरो युट्युबको लागि ल्याएको हो, भिडियो एडिट गर्न प्लस भिडियो अपलोड गर्न, अनि प्लस अलिअलि गेमिङ सेमिङ गर्छु म, पब्जी सब्जी खेल्छु। सो आइप्याड यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ बटन छ, यता भोल्युम बटन छ, पावर बटन छ, यहाँ 12 मेगापिक्सलको क्यामेरा छ, यता अगाडि पनि 12 मेगापिक्सलको। सो त्यही हो गाइस, आइप्याड चाहिँ यही हो। अब सबै वर्क गरेछ, सबै ठिक छ होइन, त्यही हो। सो त्यही हो गाइस, अब त्यही भन्दै अब यसको रिभ्यू हेर्नु न त कस्तो हुन्छ, मोटेलाई गएर सोधौँ है कस्तो छ। सबै एक थाल छ त भए। अनि के छ?
ठिकै छ।
कस्तो छ अनि आइप्याड तिम्रो कस्तो लाग्यो रिभ्यू?
ए दामी छ यार।
ठिक छ?
राम्रो छ। अब मैले पनि किन्नु पर्ला एउटा पछि यार, पैसा भएपछि। दामी छ, दामी छ।
फोटो देखाइदिउँ नि त्यहाँ, तिम्रो फोटो छ
राखेको।
त्यहाँ होला नि, तिमीले अहिले फोटो खिचाए जस्तो लाग्थ्यो त।
यही क्यामेराको है, यही के अरे यसकै क्यामेराले खिच्यो होइन?
यसको क्यामेरा।
ठिक छ, खाना खाइरहेको छौ के अरे, बब्बै भात देखेर तर्सिनु भयो त मेरो के अरे मेरो युट्युब फ्यामिलीहरू त।
तर्सिनु।
ठिक छ, मोटे अब
खानुपर्छ।
अब भिडियो सिडियो एडिट गर्न छ।
ल।
ल खाँदै गरौँ। फाइनली गाइज मैले BGMI पनि टेस्ट गरिसक्यो होइन, PUBG पनि टेस्ट गरिसक्यो, सो अलिकति म्याच पनि खेलिसक्यो। सो फाइनली लिटरली गाइज यसमा नि iOS हेर्न सक्नुहुन्छ, यसमा नि iOS 26 मैले अपडेट गरिसकेँ भर्खरै है। लेटेस्ट मैले iOS 26 update आएको थियो, अहिले नयाँ अपडेट आएको थियो। मैले चाहिँ यसमा चाहिँ आउँदैन होला जस्तो लाग्थ्यो, डर लागिरहेको थियो। सो त्यो पनि आयो, मैले भर्खरै अपडेट पनि गरेर नै सक्यो होइन, सेटअप सब भइसक्यो। सो यो iPad 9 generation हो, हेर्न सक्नुहुन्छ। अलिकति कचरा कुचिर भए धेरै त्यो छोइएर फिङ्गर सिङ्गर लागिएको छ। सो लिटरली गाइज हेर्नु सक्नुहुन्छ, अपडेट पनि भयो है। गाइज अनि मैले चाहिँ खासमा चाहिँ 16 Pro Max लिने सोच थियो, तर बजेट मेरो कम थियो, मतलब अब बजेटले पुगेन अब, किनकि अब मिडल फ्यामिली, अब हामी जस्तो अब फ्यामिली नै हेर्नु पऱ्यो, अब घर पनि हेर्नु पऱ्यो। सो मैले चाहिँ iPhone 16 लिने सोचिरहेको थियो। अब iPhone 16 त अब त्यो 5000 6000 समथिङ छ यहाँको साउदी रियाल त्यति छ। सो मेरो बजेट त्यति मैले नाग्न सकेन है, त्यति बजेटमा नाग्न सकेन। सो मैले चाहिँ अब सबैलाई कम्प्रोमाइज गरेर सबैलाई यताउति बुझेर हेर्दा चाहिँ ठिक यो लिँदा बेस्ट होला जस्तो लाग्यो क्या। मतलब अफरमा आएको थियो, नेसनल डेको अफरमा थियो। सो प्लस अफरमा आएर प्लस मलाई चाहिएको पनि थियो। सो भिडियो सिडियो एडिट गर्नलाई पनि बेस्ट छ। मैले युट्युबहरूमा पनि यसको रिसर्च गरेँ, यसको बारेमा पनि बुझेँ। सो लिटरली चाहिँ मलाई यसको ब्याड अप्सन र गुड अप्सनमा चाहिँ मलाई गुड अप्सनहरू चाहिँ धेरै छ यसमा चाहिँ कि 256 GB phone memory हो, अनि किनकि मलाई त्यति त काफी छ। अब यसमा चाहिँ मेरो 128को छु। सो म ह्याप्पी नै छु, म अहिलेसम्म ह्याप्पी नै छु। मलाई के यसले मैले भइसक्यो, मैले चलाएको चाहिँ समथिङ यस्तै कति भइसक्यो, तर अहिलेसम्म चाहिँ म त्यस्तो केही मतलब फल्टहरू केही यस्तो उस्तो देखेको छैन। अहिलेसम्म मलाई यसले खुसी नै दिएको छ। अब मतलब ठिकै छ, बेटर छ, अब ठिकै छ। अब भिडियो सिडियो एडिट गर्न बिगिनरहरूलाई, अब अलिकति गेम प्ले सेले गर्नलाई अनि भिडियो सिडियो एडिट गर्नलाई, युट्युब सुट हेर्नलाई त मस्त छ। सो गाइज मेरो आइप्याड यही हो। सो मेरो त्यही हो हिटिङ, यो मोबाइल हिट भएको मतलब तातिन्छ। सो भिडियो एडिट गर्नलाई प्लस गेमिङको लागि प्लस युट्युबको लागि चाहिँ मैले यो आइप्याड लिएको छु। सो होप यसले मलाई साथ दिनेछ, जस्तै कि यसले 3 वर्ष समथिङ 3.5 वर्ष जति मलाई यसले साथ दियो 12ले। सो होप यसले पनि मलाई त्यसरी नै साथ दिन्छ भन्ने आशा छ। सो अब हाम्रो भिडियो अन्त्य गर्नुपर्ने छ, हामी अन्त्यतिर आइसक्यो, धेरै लामो नबनाउने। सो अनि लङ टाइम पछि बनाएको। सो फेरि पनि अगेन ह्याप्पी दसैँ सबैजनालाई। दसैँको महान, नेपालीहरूको महान चाड दसैँको मङ्गलमय शुभकामना सबैजनालाई व्यक्त गर्दछौँ र खुसी रहन् सबैजना, राम्रो होस् सबैजनाको, फले फलो होस् सबैजनाको, दिन राम्रो जाओस्। सो हामी त अब परदेशमा छौँ, परदेशमा भएको मान्छेहरू चाहिँ अब दसैँ त्यसरी नै हो, दुईवटा दसैँ यहीँ मनाइयो। सो अब भिडियो अन्त्य गर्नुपर्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye.